आज रोयल मेरो स्टुडेन्ट, मैले प्राइमेरीमा पढाएको मेरो विद्यार्थी रोयल मलाई भेट्न आएको छ। कस्तो लागिरहेछ रोयल?
Very happy.
अनि अहिले के गर्दैछ मलाई त्यही भनिदेऊ न।
अहिले हामीहरू यहाँ चाहिँ कबड्डी प्रमोट गर्न आएको हो। सो हामीहरू चाहिँ अहिले कबड्डी प्रोजेक्ट सुरु गर्दैछौँ।
कबड्डी भनेको चाहिँ हाम्रो नेपाली खेल, जुन खेललाई चाहिँ हङकङ चाइनिज युनिभर्सिटी होइन, चाइनिज युनिभर्सिटीसँग मिलेर नेपाली खेललाई पनि हङकङमा स्थापित गर्नुपर्छ, इस्टाब्लिस हुनुपर्छ भनेर हाम्रो रोयल बाबु चाहिँ एकदमै खटिराखेको छ। So as a full time job जस्तै गरिरहेको छ र मलाई एकदम खुसी लाग्यो। अनि कहाँ कहाँ के के गरिरहेको छ?
अहिले चाहिँ हाम्रो ताइवानमा कम्पिटिसन छ होइन, लाइक सो त्यसको लागि प्रिपेयरहरू गर्दैछ। सो न्यू प्लेयर्सहरूलाई पनि लाइक अपर्च्युनिटी दिनको लागि हामीले।
कस्तो कस्तो प्लेयरहरू आउँछन्, सिकिरहेका छन्?
सो राइट now चाहिँ हाम्रो मिक्स नै भइरहेछ कि, सो लाइक एथनिक माइनोरिटिजहरू पनि छ थोरै, तर धेरै चाहिँ
एथनिक माइनोरिटी भनेको चाहिँ नेपाली, पाकिस्तानी, अरू देशकोहरू छ र लोकल पनि छ नि है।
पाकिस्तानी, इन्डियन, लोकल्सहरू पनि छ। हजुर,
सो अनि भनेपछि यो गेमकै लागि गेम प्रमोट गरेर चाइनिज युनिभर्सिटीमा काम गरिरहेको छ।
गेम प्रमोट। सो हाम्रो गोल चाहिँ के हो भने चाहिँ यो हङकङमा चाहिँ कबड्डी प्रमोट गर्ने हो। लाइक सो हङकङमा लाइक कबड्डी चाहिँ धेरै पपुलर पनि छैन होइन, अनि चाहिँ धेरै मान्छेले चिनेको छैन नि त। सो हामीले चाहिँ we hope that यो हङकङमा चाहिँ बढ्दै गएको होस्, लाइक अरू स्पोर्ट्स जस्तै गरेर।
रोयल नेपालमै जन्मेको कि हङकङमा जन्मेको?
म हङकङमै जन्मेको,
हङकङमै जन्मे। नेपाल गएको छ कहिले काहीँ?
5 इयर्स अगो गएको थिएँ।
5 वर्ष अगाडि गएको छ है। कति वर्ष भयो मलाई यो मैले पढाएको?
10 वर्षभन्दा धेरै भयो।
गुड।
हजुर,
अनि जस्तै वेमेनसँग अहिले काम गरिरहेको रहेछ, वेमेन डाक्टर वेमेन थ्याङ्कको ग्रुपमा, यो प्रोजेक्टको बारेमा, प्रोजेक्टको नाम पनि भनिदिनु के हो?
कबड्डी United Hong Kong.
Kabaddi United Hong Kong. र हाम्रो बाबु जो हङकङमै जन्मियो हुर्क्यो अनि हङकङमै पढ्यो र पढ्दैछ पनि, अनि फुल टाइम जब पनि गरिरहेको छ र स्पोर्ट्सलाई धेरै मन पराउने, पहिलाको बास्केटबल च्याम्पियन मेरो स्टुडेन्ट है। सो म फोटो भेट्यो भने म यो भिडियोसँगै राख्नु पर्ला है। अनि भनेपछि एकदमै इन्जोय गरिरहेछ।
हजुर,
बास्केटबल खेल्छ कि खेल्दैन?
बास्केटबल बेला बेला खेल्छु, तर अहिले चाहिँ धेरै फोकस चाहिँ त्यहीमा भएछ, कबड्डी र म्युजिकमा भइरहेको छ मेरो चाहिँ। हजुर,
किन कबड्डी गेमलाई प्रमोट गर्दै हिँडेको? वाइ?
किन? फर्स्ट अफ अल कबड्डी त हामीले पहिल्यैदेखि खेलेको नि त। सो हामी यहाँ पाथेमा पनि हुँदाखेरि घाँसमा खेलेको, त्यो बम्पी हुन्छ नि, राम्रो स्टेबल पनि थिएन है राम्रोसित। सो यत्तिकै स्किल्स नआए पनि हामीले त्यो सेन्स थियो कि कसरी खेल्ने भनेर। सो हामीले पहिल्यैदेखि खेल्थ्यौँ। सो it's like a सानैदेखि खेलेको गेम होइन। सो why not हामीले हङकङमा पनि लाइक एथनिक माइनोरिटिजहरूको गेमहरू पनि प्रमोट गरौँ भनेर। या सो हजुर,
लागेको है। रोयललाई आज मेरो एकदमै भेट भयो अनि बाबुसँग भेट भयो र अहिले मसँग भेट गर्न आएको छ र मेरो वास्तवमा च्यानलको लागि पनि म यो बाबुलाई फोटो भिडियो खिचौँ भनेर हो। Thank you royal, visit गरेँ मलाई है, खुसी लाग्यो। मेरो धेरै स्टुडेन्टहरू छ, एकदमै राम्रो काम गरिरहेको छ र विभिन्न युनिभर्सिटीहरूमा अध्ययन पनि गरिरहेको छ र मलाई खुसी लाग्छ। Thank you so much. र बाबु जस्तो नेपाली युवाहरू जो हङकङमा हुनुहुन्छ उहाँहरूलाई प्रमोट गरौँ, उहाँहरूलाई इन्करेज गरौँ र रोयललाई धेरै जान्नको लागि कबड्डी अहिले जुन गेमको प्रमोटर एउटा एम्बेसेडर जस्तै भएर फुल टाइमली काम गरिरहेको छ र हङकङको कम्युनिटीमा चाइनामा कबड्डीलाई प्रमोट गर्ने काम गरिरहेको छ, एकदमै राम्रो काम गरिरहेको छ। रोयललाई धेरै धेरै धन्यवाद छ रोयल। अनि आजभन्दा म यो स्कुलको कुरा गर्दाखेरि पहिला घाँसहरू थियो है, होइन?
घाँस।
अहिले कस्तो लाग्यो चेन्ज देख्दा?
हजुर, कस्तो लाइक म बाहिर आउने बित्तिकै देखेको थिएँ नि त यो, अनि कस्तो डिफ्रेन्ट लाग्यो क्या, लाइक हुन्छ नि कहाँ हो कहाँ जस्तै कि कति राम्रो देखिरहेको छ सबै चिज, हाइटेक।
है है, सबै हाइटेक, यो लाइब्रेरी भयो है। वाउ, हजुर लाइब्रेरीहरू, गुड।
एउटा मात्रै थियो नि त पहिला त लाइब्रेरी पनि।
Thank you royal.